Welcome to my YouTube channel Budhi Bro Vlog. सम्पूर्ण नेपालीहरूमा नमस्ते भन्दै मेरो भिडियो आज सुरु गर्दैछु। आज चाहिँ हाम्रो भिडियो चाहिँ चिन्डे डाँडा सुम्निमा पारुहाङ निर्माण स्थलमा चाहिँ हाम्रो श्रमदान रहेको छ र म चाहिँ अलिक ढिलो भएर अहिले भर्खर जाँदैछु र मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। आज चाहिँ हाम्रो सुम्निमा पारुहाङ निर्माणस्थल क्षेत्रमा चाहिँ हाम्रो अब चाँडै सुम्निमा पारुहाङको प्रतिमा बन्दैछ, त्यही भएर हाम्रो श्रमदान अहिले त्यहाँ भइरहेको छ। त्यसैले सबैले साथ दिनुहोला हेरेर र मन पर्यो भने लाइक, सब्सक्राइब र सेयर पनि गरिदिनु होला भन्दै भिडियो सुरु गरेँ।
Hey guys,
म चाहिँ एक्सर्साइजको लागि हिँड्नु पर्यो, हिँडेर जाँदैछु। दाइलाई बाइकमा छोडिदिएर यसरी हिँड्दैछु है गाइस।
म चाहिँ श्रमदान जाँदैछु। आज श्रमदान चाहिँ ढिलो भएछ। ए गाइस, यस्तो चाहिँ म चाहिँ सर्टकट जाँदैछु यसरी। गाइस, म चाहिँ यसरी दार्चुला जानुलाई पुरा हिँड्ने प्र्याक्टिस गर्दैछु। यसरी उकालो हिँड्ने प्र्याक्टिस यस्तो चाहिँ गाइस। ल, यस्तो छ गाइस। ल गाइस, यस्तो छ उकालो। के भयो? गाइस, म चाहिँ उकालो बाइकमा नगएर यसरी उकालोबाट।
मलाई चाहिँ यो चिन्डे डाँडा पुग्नु आँट्दाको यो ठाडो उकालो चाहिँ एकदम हिँड्नु मनपर्छ र यहाँदेखि माथिसम्म जाँदा चाहिँ फुल एक्सर्साइज हुन्छ, पसिनै पसिना भइन्छ। त्यही नै मलाई चाहिँ मजा लाग्छ र म चाहिँ दाइलाई स्कुटीमा जानु दिएर म चाहिँ हिँड्दै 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 यहाँ माथि पुगौँ भनेर हिँडेको। ल गाइस, यस्तो छ। यहाँबाट धरान पनि यस्तो मजाले देख्छ, तर आज कुहिरो लागेकोले गर्दा देखिँदैन। अलिक कुहिरो भन्दा पनि तुसारो जस्तो लागेकोले गर्दाखेरि अलिक छेलिएको छ। ल गाइस, यस्तो छ। यहाँबाट चाहिँ धरान चाहिँ मजाले देख्ने रहेछ। ल यसरी यो चिन्डे डाँडाको मुनतिर छेउछेउ जग्गाहरूमा पनि पुरा घरहरू बन्दैछ। अब पछि चिन्डे डाँडा बनिसकेपछि त यहाँनिर यो घरहरूमा लाई दोकान राख्नुलाई पनि सजिलो हुन्छ भनेर होला यो वरिपरि पुरा घर बन्ने क्रम जारी छ। ल यस्तो छ गाइस।
यहाँ बहिनी थाकेर उभिरहेको रहेछ।
ल गाइज, अब चाहिँ हाम्रो डेस्टिनेसन आइपुग्यो, चिन्डे डाँडा आइपुग्यो भन्दा पनि हुन्छ। हो।
ल फाइनली चिन्डे डाँडा पुग्यो।
ल गाइज, फाइनली चिन्डे डाँडा आइपुग्यो, तर ढिलो चाहिँ भएको रहेन रहेछ। हाम्रो श्रमदान सुरु भएकै रहेन रहेछ। अहिले ब्रिफिङ गोपाल राईले ब्रिफिङ दिँदै रहेछ, यहाँ के गर्ने कसो गर्ने भन्ने कुरा, कहाँ के गर्ने कता सफा गर्ने भन्ने कुरा ब्रिफिङ दिँदै हुनुहुन्छ। ल
म चाहिँ हिँड्दै आइदिएको क्या, हिँड्दै आइदिएको तलबाट। यहाँ आयो भने एक्सर्साइजै हुँदैन भरे।
त्यसले गर्दा हाम्रो जातिको कुराहरू, यो जातिको इम्पोर्टेन्सहरू कति इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ मैले आफूले पनि भोग्दै आएको छु। पहिला त मलाई केही थाहा थिएन है। अनि त्यसले गर्दा अहिले चाहिँ अब तपाईँको यो कुरामा तपाईँको त्यस्तो केही सामग्रीहरू छ भने होइन, जस्तो मेरो बोजूको बाँसको काइँयो थियो, त्यस्तोमा भिरी राख्नुहुन्छ कि अब अहिले त्यो पाउँदैन होइन, होइन अहिले पाउँछ, अहिले बनाएको पाउँछ, तर हाम्रो चाहिँ त्यो बेला बनेको चाहिँ आउनु पर्यो। रियालिटी भनेको त्यही हो। पहिलाको भोटे ताल्चा अनि विभिन्न कुराहरू छ नि त तपाईँको होइन, घुम के अरे पानी पर्दा ओढ्ने यस्तो कुराहरू चाहिँ अहिलेको होइन, अहिले बनाएको त दारा जस्तो भयो, तर हामीले त्यो बेला चलाएर कुनामा बसेको
कतिखेर आयो?
त्यसले गर्दा यो कुरा
है भर्खर आइपुगेको?
कतिखेर आएको भन्दा?
म त्यो त कतिखेर आएको थिएँ?
कतिखेर आएको भन नि? बिहान आएको, तपाईँहरू चाहिँ किन ढिलो आएको?
भर्खर आएको?
5 बजी बिहान। ए हो भन्नु नि त।
ल ल।
पानी पर्ने सम्भावना पनि छ, त्यसले गर्दा त्यो अनुसार जोगिएर काम गर्नु होला है।
ओहो नमस्कार नमस्कार। धेरै दिन बाद है, लङ टाइम नो सी।
Long time no see भएन।
ए हो।
यतापट्टि हामी चाहिँ लङ टाइम हामी हो गएको।
अखिर दाइ कतिखेर आउनुभयो?
आज त हिँडेर आउँदै गरेको, फेरि गाडी भेटेर तल आधी बाटो।
म त हिँड्दै आएको दाइ, हिँड्दै आएको।
अहिले हिँड्दै आएको? हामी हिँड्दै आएको, बिचमा गाडी भेट्यो नि त।
ए ए
लागौँ अब एकछिन
ल ठिकै छ।
सबैजना।
पानी बोक्नु है, पानी।
पानी बोकौँ, पानी पनि बोकौँ।
ल
हामीले नै पिउने पानी हो।
सबैजना झर्नु, एक दुईजना छोरी छोरी पानी यता लाने ल्याउने गर्नुपर्छ। हाम्रो लीलाजीको खुकुरी जस्तै ठुलो छ त यो।
म त हिँड्दै आएको थिएँ।
धेरै रुख काट्दै नकाटे।
औ म त तलबाट हिँड्दै आइदिएको।
हिँड्नुपर्छ नि।
पुरा पसिनै आउँदैन यहाँ, अनि त्यही भएर हिँड्दै आइदिएको।
हप्ता एक दिन त हिँड्नै पर्छ, जोडले हिँड्नुपर्छ। के हो नि?
यहीँ होला हौ, यहीँ त हो नि।
हाम्रो श्रमदान सुरु भइसक्यो। यो पहिला यहाँनिर होटल थियो, यहाँनिर होटलहरूको मुनितिर झाडी, यो अम्लिसो झाडीहरू छ, त्यसलाई चाहिँ अब हाम्रो फाँड्ने काम सब श्रमदाताहरूले गर्दैछ।
हिँड्दै आएको तलबाट। ऊ नयनतारामा
यसरी फाँड्ने काम हुँदैछ।
झोलामा बोक्नु होला हौ खानेलाई। ल अब हाम्रो काम चाहिँ तलतिर झाडी फाड्ने काम। यो चाहिँ ल यो चाहिँ हाम्रो सुम्निमा पारुहाङ प्रतिमा स्थल सिली के अरे माथि डाँडाको ढुङ्गा माटो पानी ल्याएर राखेको है।
ठ्याक्कैमा आधी घन्टामा आउँथेँ घन्टी, तर त एक घन्टा
हामी चाहिँ फेरि एक ढुङ्गा बोकेर आएको कि।
नानी रहेछ त्यहाँ घन्टी लगाएर नानी अनि नम्बर ल्याउनु।
भिड त्यत्रो त यत्रो कमिला जस्तो देख्छौ अनि होइन हौ, कमिला जस्तो देख्छौ भनेको नि, भिडियो बनाइदिएको हौ। झन्डै गयो।
ल गाइज, यो ठाउँ चाहिँ पहिला होटल हो, यो सिँढी भएको, र यहाँदेखि मुनितिर चाहिँ पुरा अम्लिसो झाडी छ। यसलाई चाहिँ अब यो सुम्निमा पारुहाङ निर्माण गर्नको लागि सर्वे गर्नुपर्ने र यहाँनिर यही डाँडामाथि बनाउनु पर्ने भएकोले गर्दाखेरि यहाँनिर अब हामी सबै अम्लिसोको झाडीहरू फाँडफुँड गर्दैछौँ र यही मुनितिर बोतलहरू, यस्तो मैला सैलाहरू, घारीहरूलाई चाहिँ सर्वे गर्ने काम हुँदैछ। ल गाइज, अब म पनि श्रमदान गर्नेछु।
बोरा भएको भए चाहिँ बोरामा लाउनुहुन्थ्यो क्या यो।
यता यता हेर्नु। ठिक। ए, नयाँहरू हो? ल ल। ए, ल, हाम्रो नयाँ चेलीहरू आउनुभएको रहेछ आज श्रमदान गरेर। कहाँबाट आउनुभएको? कहाँबाट आउनुभयो? ए, 5, यहीँ त रहेछ। 5, 14। अनि अरू बेला चाहिँ थाहा पाउनु भएको थिएन पहिला पहिला चाहिँ? साथी नजुरेको? ए। दाइ, लड्नुहुन्छ है? हाँ? ल, हाम्रो नैनु दाइ झन्डै लड्यो है, झन्डै चिप्लेर। ल, ल, ल। ल, यस्तो खतरा भिरालोमा काम गर्दै हुनुहुन्छ हाम्रो नैनु दाइ। ल। ल है गाइस, आज चाहिँ चिन्डे डाँडामा सुम्निमा पारुहाङ निर्माणस्थल चिन्डे डाँडामा चाहिँ श्रमदान गरेर चाहिँ आजको दिन चाहिँ यसरी बित्यो है गाइस। पसिना बगाउनुमा मजै भिन्दै छ। यसरी यहाँबाट धरान पनि मजाले देख्न सकिन्छ। आज चाहिँ चिन्डे डाँडामा यसरी
हस् हजुर।
अम्लिसोको झाडीहरू पाडेर दिन बित्यो।
यो।
ए उदो उता सफा गर्दै ल्याउनु हुँदैछ। उहाँ हाम्रो बहिनी पनि आज 14बाट चाहिँ चिन्डे डाँडा बिचमा आउनुभएको छ। उधोको पुरिन्छ हौ दाजु, एकछिन। यतै राख। बिस्तारै आउनुहोस् न, बिस्तारै। ओ ढुङ्गा नलडाउ है।
हाम्रो श्रमदान सकिएको छ अब। ल, हामीले चाहिँ आज चाहिँ धेरै काम गरेको छौँ। यो अम्लिसोको घारीलाई चाहिँ हामीले यसरी एकदम चिन्डे बनाइदिएको छौँ। यसरी अम्लिसोको घारीलाई चाहिँ हामीले काटेर फाँडेर सबै एकदम सफा पारिदिएको छौँ। यहाँबाट चाहिँ हाम्रो सुम्निमा पारुहाङ प्रतिमा निर्माण गर्नुलाई, सर्वे गर्नुलाई चाहिँ यो घारीले डिस्टर्ब गरेको थियो र यसलाई चाहिँ हामीले फड्यानी गरेर चिल्लो बनाएको छौँ। ल, यस्तो छ। ल गाइस, यस्तो छ आजको काम। र हाम्रो यो चिन्डे डाँडामा आउने आगन्तुक पर्यटकहरू हाम्रो यहाँ काजीबहादुर गुरुङ ज्येष्ठ नागरिक दाइसँग आउने पर्यटकहरूले फोटो खिच्दैछ। यस्तो। ल गाइस, काजीबहादुर गुरुङसँग पर्यटकहरू फोटो खिच्ने क्रम जारी छ। ल। ल, हाम्रो श्रमदान पनि सकिएको छ। हाम्रो श्रमदान सकेपछि हाम्रो ज्येष्ठ नागरिक 90 वर्षको काजीबहादुर गुरुङ बाबै पनि नाच्नु हुँदैछ घुम्नु आउने आगन्तुकहरूसँग। यसरी उहाँलाई चिनेर होला आउने पर्यटकहरूले पनि उहाँसँग नाच्नु हुँदैछ। ल गाइस, यस्तो छ आजको हाम्रो श्रमदानको माहौल। श्रमदान पनि सकिएको छ। ल गाइस, यहाँ सबजना काजीबहादुर गुरुङ हाम्रो बाबेसँग मजाले नाच्नु हुँदैछ। ल, आजको श्रमदान पनि सकियो र पर्यटकहरू आउने क्रम पनि यहाँ धेरै रहेछ र नाच्दै पनि हुनुहुन्छ सबैजना। हाल्नु लागि। ल, हाम्रो श्रमदाताहरू चाहिँ काम सकेर यसरी नाच्नु अब।
राजेश भाइ चाहिँ भर्खर आएको है।
हाम्रो श्रमदाताहरूको खाजा आइपुगेछ। ल ल, मेरो लाइन त्यहाँ है दाइको। ल ल दाइ, खाजा आइपुग्यो दाइ। अँ ल ल ल, हेरौँ है खाजा कस्तो रहेछ, के रहेछ आज खाजा?
दिदी हाम्रो त्यो मरिन दिदी भन्ने क्या ले खानाको लागि डोनेट गर्नुभएको यो डस्टबिनहरू छ नि जुन यहाँ देखेको, त्यो दिदीले स्पोन्सर गरेको, मैले पहिला ल्याइदिएको क्या व्यवस्थापन 17।
अँ अँ यस यस, ठिक छ अँ यस अँ ल ए, हाम्रो श्रमदानको खाजा।
टोमा देवी राई, मरिन
ए के अरे तोमा?
टोमा देवी राई हो, मरिन राई पनि भन्छ दिदीलाई।
ए ल, आजको खानाको स्पोन्सर चाहिँ धरान 17 टोमा देवी राई बिच घोपाबाट गर्नुभएको रहेछ है दिदीले।
धरान 17 धरान 17 हो। दिदीले सहयोग गरेर अहिले त हङकङ पुगिसक्नु भयो। उहाँले यो दार्चुलाको लागि 25,000 अनि पन्जाहरू अनि धरान 4को लागि पन्जा पैसा सबै सहयोग गर्नुभएको छ कि अस्ति आउँदा।
ए तपाईँ बाँड्नुभएको?
ए लु त पिउनुहोस्।
ल ल ल,
खै नलिएको?
लिनु। ल,
आजको खाना स्पोन्सर गर्नुहुने मरिन दिदीलाई धेरै धेरै धन्यवाद श्रमदाताहरूको तर्फबाट। र यसरी नै तपाईँको खाना लाउन पुगोस् भनी
पानीले गुटुङ गुटुङ दियो भने चाहिँ बोर हुन्छ है फेरि।
झ्याप्पै आइदिएछ त।
हामी सम्पूर्ण श्रमदाता तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ।
अँ ल अँ ल, आजको खाजा चाहिँ हाम्रो मासु चिउरा रहेछ।
मासु चिउरा।
अँ ल, काँक्रा। अँ ओके ओके, ल ल ल। अँ कति कम्ती थप्नु भएछ हौ। ल, मेरो लाइन चाहिँ यहाँ है।
बिचमा घुसपेट भयो नि त। त्यो कारणले ढिलो भएको त नभए अघि नै लाइन।
ल, आज हाम्रो श्रमदानको चाहिँ खाजा पनि खाँदैछ सबजना। यस्तो चाहिँ आजको श्रमदानको खाजा खाने आजको माहौल।
मुछेर खाना यो लाभ उहाँ खानु न, खाने न्याउर है, नखाने न्याउर पर्ने क्या। चलाएको छैन भने अब के?
तिमी बेगारी भएर हिँड्नु होला हामीलाई।
खै यो हाल्नु त कोका।
म 14को मिटिङमा यहाँबाट तपाईँ झरेपछि मलाई कल गर्नु।
ल अब चाहिँ हामी झरेको चिल्ले डाँडाबाट सबै सकेर हामी अब ब्याक टु होम।
सम्पूर्णमा आजको भिडियो कस्तो लाग्यो सेयर सब्सक्राइब पनि गरिदिनु होला मन पर्यो भने। र तपाईँहरूको पनि दिन शुभ होस् भन्दै आजको भिडियो म यहीँ अन्त गर्न चाहन्छु। सबैको जय होस् भन्दै जय श्रमदान भन्न चाहन्छु।